बेमानी गर्नेहरू विरुद्ध फेरि अर्को एउटा सङ्घर्ष गर्नुपर्नेछ। र आजका काङ्ग्रेस कम्युनिस्टका नेताहरूको जसरी युवाहरूले भागाभाग बनाए त्यसै गरी आजका चाहिँ यी दलालहरूको जसले चाहिँ आन्दोलन जेनजी आन्दोलनलाई हाइज्याक गरेर अपहरण गरेर जेनजी आन्दोलनको भावना विपरीत गइरहेका छन्, यिनीहरूलाई पनि हामीले चाहिँ तिनै नेताहरूको जस्तो भागाभाग बनाउनु पर्नेछ।
होइन, असली जेनजीहरू त अझै सडकमै छन्, आन्दोलनमै छन् नि। जस्तो यो अहिलेको जेनजीहरू त तपाईँको सामाजिक सञ्जालबाट वार गर्छन्। जुन जेनजी आन्दोलन पनि अब तपाईँको सामाजिक सञ्जालकै ट्रेन्डबाट सुरुवात भएको, एआईमा विश्वास गर्छन्, एआईमा रम्छन्, एआईमा कम्पिटिसन गर्छन् भनिसकेपछि जुन आन्दोलनभन्दा अगाडि जुन अब नेपोटिजमको एउटा यो नातावादले देश लुट्यो होइन, देश सखाप पार्यो, भ्रष्टाचार गर्यो भन्दै गर्दा नेपोबाबी ट्रेन चलाए, त्यसपछि जेनजी ट्रेन चलाएर रिभोल्युसन ल्याए। अहिले पनि कहाँ रोकेका छन् र झोले ट्रेन चलाइरहेका छन् जेनजीहरू। ती जेनजीहरूले फेरि अन्तरिम सरकार विरुद्ध ट्रेन चलाउलान् नि, होइन र?
होइन, ट्रेन्ड चल्छ किनभनेदेखि जस्तो के हुन्छ भने तपाईँको यदि क्रान्ति सफल भएन भने क्रान्तिकारीहरूले जसकामा आगो बालेका थिए त्यो आगो फेरि चाहिँ जसले बेमानी गर्छ त्यसकोमा झन् ठुलो आगो बल्न सक्छ। त्यस कारणले यसमा ढुक्क भए हुन्छ। यसमा कोही पनि मानिसले आन्दोलन सफल भइहाल्यो, हामीले एउटा चाहिँ सत्ता एकछिनलाई कब्जा गरिहाल्यौँ भनेर कोही पनि यो पिसाबको न्यानोमा रमाउनु पर्ने जरुरी छैन। किन भनेर भन्दा खास जेनजीले मागेका के हुन् र आज के भइरहेको हो भन्ने कुरा आजको टेक्नोलोजीको जमानामा, आजको सञ्चारको जमानामा हरेक किशोर पुस्ताले, नवयुवा पुस्ताले त्यसलाई मेन ढङ्गबाट हेरिराखेको छ र यो गलत भइराखेको छ भनेर अहिले तपाईँले हेर्नुभयो भने ठाउँ ठाउँबाट जेनजीका चाहिँ विभिन्न समूहहरू अहिले चाहिँ प्रत्यक्ष रूपमा सडकमा आउने क्रम सुरु भइसकेको छ। उनीहरूले भन्न थालिसकेका छन्, हाम्रो आन्दोलनमाथि बेइमानी भयो, हाम्रा साथीहरूको रगतमाथि बेइमानी भयो, यो हाम्रा साथीहरू, हाम्रा शहीदहरूको रगतमाथि गरिएको बेमानी हाम्रा निम्ति स्वीकार्य छैन। हामी यसका निम्ति जस्तोसुकै कडा कदम चालेर फेरि अर्को क्रान्तिको उभार लिएर आउनका निम्ति हामी जुनसुकै बेला आउँछौँ, अर्को 10 जना, अर्को 20 जना, अर्को 100 जना फेरि शहादत प्राप्त गर्न किन नपरोस्। तर यदि तपाईँहरूले चाहिँ यो बलिदानीमाथि चाहिँ तपाईँले मजाक गर्नुभयो भने, धोका दिनुभयो भने, बेमानी गर्नुभयो भने हामी छोड्दैनौँ भनिसकेका छन्। र हाम्रो पनि माग त्यही हो। मैले बारम्बार भन्ने गरेको छु, म एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यकर्ता भएका नाताले म के भन्न चाहन्छु भनेर भन्दा जेनजी पुस्ताले मागेको माग र हाम्रो पार्टीले राखेको माग लगभग उही माग हो। र त्यसमा अहिले के भयो भनेर भन्दा हामीले के भनेका थियौँ भनेर भन्दा जेनजी पुस्ताले माग्नुभन्दा धेरै पहिले अगाडिदेखिबाट हामीले चाहिँ यो जुन सङ्घर्षको एउटा क्रान्ति छ त्यो क्रान्ति अब सन्निकट छ। तिमीहरूलाई लकेट्ने छन्, तिमीहरूले 40 वर्षमा नेपाली जनतामाथि गरेको शोषणको बदला लिनका निम्ति, शोषणको हिसाब किताब गर्नका निम्ति घर घरबाट मान्छे सुरिएर बसेका छन्। तिमी नवीन सम्झौता गर, नयाँ ढङ्गबाट जाऊ, आजको यो विकृत व्यवस्थाको अन्त्य गर, नयाँ सम्झौता गर, आजको चाहिँ यो लुटेरा व्यवस्थालाई चाहिँ तिमी अन्त्य गरेर नयाँ सम्झौतामा आऊ भन्दै भन्दा नटेर्नेहरू आज यो अवस्था भइसकेपछि पनि तपाईँले हेर्नुभयो भने विगत 1-2 दिनमा, 2-3 दिनमा म हेरिरहेको छु काङ्ग्रेस, एमाले, माओवादीका मान्छेहरू कुन नैतिकताले, कुन साहसले, कुन हिम्मतले, कुन दुस्साहसले आज उनीहरू ठुला कुरा गरिरहेका छन् मिडियामा आएर।
होइन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली त मैले भ्रष्टाचार नगरेकाले यस्तो खेप्नु पर्यो भने हिजो, त्यही हो त सत्यता, त्यति क्लियर छन् केपी शर्मा ओली।
नेपालको इतिहासमा सबैभन्दा बढी सार्वजनिक ऋण कुनै प्रधानमन्त्रीको पालामा बढेको छ भने त्यो केपी शर्मा ओलीको पालामा बढेको छ। तपाईँले हेर्नुभयो भने 2072 साल यता तपाईँको चाहिँ नेपालको सार्वजनिक ऋण 5-6 गुणाले बढेको छ। त्यो कसका पालामा? यो बिचमा को भयो प्रधानमन्त्री? केपी शर्मा ओली पटक पटक प्रधानमन्त्री भए। उनी ऋण लिने अनि त्यसपछि यहाँनिर ठुला ठुला कुरा गर्ने, आफ्ना कार्यकर्तालाई चाहिँ तपाईँको चाहिँ ठेक्कापट्टा बाँड्ने अनि त्यसपछि देशलाई चाहिँ देश चाहिँ गए भाँडमा भनेर आजको यो अवस्था सिर्जना गर्ने। अन्तिम दिनसम्म पनि भलो 23 गते बेलुकासम्म पनि केपी ओलीको अहङ्कार टुटेको थिएन। केपी ओली भनिरहेका थिए सामाजिक सञ्जाल त खुल्दैन भनेर भनिराखेका थिए, जसका कारणले यत्र खरबौंको क्षति भयो, जसका कारणले देश खरानी भयो, जसका कारणले यत्र युवाले शहादत प्राप्त गर्न पर्यो, जसका कारणले आमाहरूको काख रित्यो। आज त्यही नेता जो आज जेलको काल कोठरीमा हुनु पर्थ्यो, तपाईँको चाहिँ आज भ्रष्टाचारको अभियोगमा हत्कडी लागेर तपाईँको चाहिँ सार्वजनिक रूपमा चाहिँ तपाईँको बेइज्जत हुनुपर्ने नेता आज मुन्टो उठाएर, दुलोभित्रबाट मुन्टो उठाएर, गोमन सापले जस्तो मुन्टो उठाएर आज के भनिरहेको छ भने आफूलाई चाहिँ तपाईँको साधु निर्माण घोषणा गरिरहेको छ, आफूलाई वाल्मीकि घोषणा गरिरहेको छ, आफूलाई चाहिँ के हो भने सबैभन्दा सज्जन घोषणा गरिराखेको छ। जुन केपी ओलीको राजनीति हत्याबाट सुरु भएर हत्याबाट अन्त्य भएको छ, फेरि ऊ मुन्टो उठाएर चाहिँ तपाईँको चाहिँ आज कुरा गरिराखेको छ, दुत्कारिरहेको छ आजको परिवर्तनगामी शक्तिलाई, आजका जेनजीहरूलाई चाहिँ दुत्कारिरहेको छ भने खबरदार म के भन्न चाहन्छु भनेर भन्दा नेकपा एमाले, माओवादी, काङ्ग्रेसका कतिपय इमान्दार साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यदि तपाईँको विचारधारा भोलिका दिनमा समाजमा आवश्यकता छ भन्ने तपाईँलाई लाग्छ भने यी गोमन सापहरूलाई तपाईँले तिनका मुन्टो चाहिँ तपाईँले दुलोभित्र छिराइदिनुहोस्।
तर यो अन्तरिम सरकारले बचायो, जस्तो 23 र 24 गते जुन किसिमले युवाहरूमा दमन गरियो, हत्या गरियो, सयौँको रगत बगे ढले, होइन, जीवन अस्तित्व सखाप भयो।
अब तिनीहरू दुलोबाट बाहिर बोल्न मिल्दैन।
सोलिड प्रमाण हुँदाहुँदै त्यो त सबैले देखेको छ नि, जाइतै गोली चलेको छ, राज्यले मारेको छ, त्यो त देखिएको प्रमाण हुँदाहुँदै पनि यता 3 महिनाको छानबिन समिति पो आयोग गठन गरिएछ। के मजा छ? त्यो लम्बाउँदै लाने हो, अब टार्दै लाने हो, पुरानै दलको पुरानै परिपाटी जस्तो।
हेर्नुहोस्, यहाँनिर तपाईँले हेर्नुभयो भने यस अगाडिका क्रान्तिहरूमा पनि त्यो क्रान्तिलाई दबाउने शक्तिहरू वा क्रान्तिलाई दबाउने मान्छेहरूका विरुद्ध तपाईँको कारवाही भएको छैन वा विभिन्न छानबिन कमिटीका नाममा प्रतिवेदनै नदिने, प्रतिवेदनै बनाउन नदिने, अनि अन्तिमसम्म चाहिँ गएपछि नेपाली जनता त फेरि एकदमै क्षमाशील छन्, 2-4 महिनापछि बिर्सिदिइहाल्छन्, अनि त्यसपछि ती चाहिँ हत्याराहरू सदैव चाहिँ तपाईँको शान्तिको सास फेरेर हिँड्ने। र आजको दिनमा पनि के हो भने तपाईँले भनेको जस्तो कुनै पनि प्रमाण आज हामीलाई अतिरिक्त प्रमाण आवश्यक छैन। हजारौँ चाहिँ तपाईँको राउन्ड गोली हानिएको त तपाईँले आज मिडियामा आएको छ। तपाईँको रमेश लेखक गृहमन्त्रीको निर्देशनमा हजारौँ राउन्ड गोली र हजारौँ राउन्ड चाहिँ तपाईँको अश्रु ग्यास हानिएको छ। त्यो अवस्था थियो र त्यो नहुँदाखेरिमा पनि जाना जानी दमन गर्ने, जाना जानी मान्छे मार्ने एकातिर र अर्कोतिर चाहिँ ती आजका व्यवस्थाका पक्षधर भनिएकाहरू आजको यस अगाडि चाहिँ तपाईँको चाहिँ च्युत भएको चाहिँ व्यवस्थाका चाहिँ काङ्ग्रेस एमाले जस्ता राजनीतिक दलका नेताहरू, माओवादी जस्ता राजनीतिक दलका नेताहरूको घरमा तपाईँको स्रोत नखुलेका चाहिँ बन्डलका बन्डल पैसा, तखाताभरि पैसा, खाटामुनीभरि पैसा, तपाईँका चाहिँ पानी ट्याङ्कीभरि पैसा त्यसरी आज लुकाइएको प्रमाण आज चाहिँ सार्वजनिक रूपमा देखिएको छ। सार्वजनिक रूपमा उनीहरूले चाहिँ तपाईँको आन्दोलनको प्रोटोकल विपरीत माथि छातीमा टाउकोमा गोली हानेका छन्। त्यसका निम्ति कुनै प्रमाण आवश्यक छ? त्यस कारणले म के भन्न चाहन्छु भने आजको गृहमन्त्री र प्रधानमन्त्रीलाई तपाईँहरूमाथि हामीलाई आशंका पैदा भएको छ। आज तपाईँका शहीदको परिवारमा गएर हेर्नुभयो भने तपाईँले ती शहीदका परिवारको चाहिँ आज आँखाको चाहिँ आँसु ओभाएको छैन, अनि तपाईँ तिनका हत्याराहरू आज चाहिँ खुलेआम हिँड्ने, तिनले चाहिँ दुत्कार्ने परिवर्तनगामीहरूलाई, जेन्जीहरूलाई दुत्कार्ने, अनि तपाईँहरूलाई चाहिँ त्यो आन्दोलनको बलमा त्यहाँ सत्तामा पुर्याएको तपाईँलाई झन्डा हल्लाउनका निम्ति हो, तपाईँलाई गाडी मर्सिडिज चढ्नका निम्ति हो, तपाईँलाई चाहिँ सलाम ठोक्नका निम्ति, आर्मी अगाडि पछाडि हिँडाउनका निम्ति हो। त्यसको वैधता तपाईँहरूलाई छ। तपाईँहरूको काम भनेको के हो भने अस्तिको चाहिँ जुन सरकार छ त्यो सरकारले गरेका गलत कामहरू, भ्रष्टाचारीहरूलाई तपाईँले कालकोठरीमा हाल्ने, हत्याराहरूलाई कालकोठरीमा हाल्ने र तपाईँले चाहिँ तोकिएको समयमा तपाईँले निर्वाचन गराउने थियो। र त्यो निर्वाचन गराउँदै गर्दा पनि जेन्जीले के भनेका थिए भने आजको संविधानलाई संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्ने, आजको चाहिँ तपाईँको संविधानलाई संशोधन गरेर प्रदेशलाई खारेजी गर्ने, किनभने हामीले त्यो प्रदेश पाल्न सक्दैनौँ, र सांसदहरू मन्त्री भएर तपाईँको जसरी राजनीतिक दलभित्र चाहिँ आज भ्रष्टाचारको चाहिँ एउटा अखडा बनाइएको छ, नेता हुनु भनेको भ्रष्टाचार गर्ने लाइसेन्स पाउनु, सांसद हुनु भनेको एउटा भ्रष्टाचार गर्ने लाइसेन्स पाउनु, मन्त्री हुनु भनेको एउटा भ्रष्टाचार गर्ने लाइसेन्स पाउनु भन्ने जुन खालको अवस्था सिर्जना भएको छ त्यसलाई अन्त्य गरेर नयाँ प्रणालीबाट क्रान्तिको बलमा, क्रान्तिको ज्वालामा परिवर्तन गरेर संविधानमा संशोधन गरेर नयाँ ढङ्गले चुनावमा जाने भनेको थियो। तर आज आएर ती व्यक्तिहरू जसको चाहिँ तपाईँको बलिदानीबाट बनेको सरकारका चाहिँ अन्तरिम सरकारका मन्त्री प्रधानमन्त्रीहरू चाहिँ आज के देखिएको छ भनेर भन्दा उनीहरू यो संविधानको चाहिँ रक्षक देखिएका छन्। काङ्ग्रेस एमाले माओवादी भन्दा पनि उहाँहरूलाई यो संविधानको क्षेत्राधिकारको माया छ। उहाँ कुन क्षेत्राधिकारले, म फेरि प्रश्न गर्न चाहन्छु,
प्रदेश पनि खारेज नगर्ने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री पनि नचुन्ने भनिसकेपछि ओली सरकार फालेर तपाईँको सुशीला कार्की सरकार मात्रै ल्यायो होइन जेन्जीले। त्यसो भए अरू केही फेरबदलै भएन
यति कुरा त तपाईँले ओलीलाई दबाब दिनुभएको भए पनि ओलीले राजीनामा दिइहाल्थे, दबाब मात्रै दिएको भए पनि राजीनामा दिन्थे, वा नेपाली काङ्ग्रेसले समर्थन फिर्ता लिएको भए पनि चाहिँ तपाईँको उनी प्रधानमन्त्री रहन्थेनन्। यही व्यवस्था, यही निर्वाचन प्रणाली, यही संसद, यही संविधान र यही चाहिँ कानुनहरूमा टेकेर फेरि तपाईँले चाहिँ यत्र खरबौँको क्षति र तपाईँले दर्जनौँको बलिदानीको चाहिँ तपाईँले बदला चाहिँ वा त्यसको बदलामा यही व्यवस्थालाई तपाईँले मानेर जानुभयो भने म फेरि पनि तपाईँहरूलाई विनम्रताका साथ अनुरोध गर्न चाहन्छु, यो नेपाली जनताले गाउँ गाउँबाट हेरिराखेका छन्, टोल टोलबाट हेरिरहेका छन्, देश विदेशबाट हेरिराखेका छन्। आफ्नै अगाडि देश जलेर खरानी भएको र त्यो खरानीमा टेकेर फेरि यही संविधान ठिक, यही व्यवस्था ठिक, यही चाहिँ तपाईँको तन्त्र ठिक भनेर तपाईँले यिनै नेताहरू ठिक बनाएर तपाईँका चाहिँ देशका विभिन्न ठाउँमा गएर भाषण गर्ने, ठुला कुरा गर्ने र यो चिज भइरह्यो भने हामी छोड्दैनौँ। हामी आज परिवर्तन, यो व्यवस्थामा परिवर्तन चाहने शक्तिहरू र जेन्जी पुस्ता जो आज आन्दोलनको मोर्चामा छ, हामी मिलेर फेरि अर्को एउटा विशाल क्रान्ति गर्नेछौँ।
होइन। अब देश साँच्चीकै सङ्कटमा पो जाने हो कि अन्तरिम सरकारले पनि जेन्जीको मर्म, यो आन्दोलनको मर्म विरुद्ध काम गर्ने, पुराना दलका नेताहरू कार्यकर्ताहरू सलबलाउनु पर्ने। फेरि प्रधान सेनापतिले भन्दै हुनुहुन्छ अब देश सङ्कटमा जाँदैछ, साथै प्रदेशका सेना प्रमुखलाई बोलाएर उहाँले छलफल गरिसक्नुभयो भने साँच्चीकै सङ्कटमा जान लाग्यो हो त अब नेपाल।
त्यो दृश्य देखिन्छ। त्यो दृश्य किन देखिन्छ भने जब तपाईँले चाहिँ विद्रोह पछाडि विद्रोहमा सहभागी भएका मान्छेहरूलाई चित्त बुझाउन सक्नु भएन वा उनीहरूको भावना विपरीत जानुभयो भने त्यसले के जनाउँछ भनेर भन्दा त्यो विद्रोहको आवरणमा बनेको सरकार त्यो देशभित्रबाट बनेको होइन। त्यो देशको चाहिँ खास समस्याहरूमा त्यसलाई चासो छैन, त्यहाँका मान्छेहरूको खास माग के हो भन्नेमा उनीहरूलाई चासो छैन। उनीहरूलाई जसले पपेट बनाएका हुन्, जसले निर्देशन दिएका हुन्, जसलाई उनीहरूले हिसाब देखाउनु पर्नेछ, जो जो उनीहरूका मालिक हुन् ती मालिकका पक्षमा उनीहरू काम गर्न थाले भने त्यसले चाहिँ के भने आन्दोलनको बलमा एउटा राज्य कमजोर भएको अवस्था हुन्छ र त्यो कमजोर भएको अवस्थामा बनेको सरकारले चाहिँ आन्दोलनको भावना विपरीत गएर विदेशीहरूको इसारामा चाहिँ तपाईँ काम गर्न थाल्यो भने त्यसले राष्ट्रिय अखण्डतामा क्षति हुन सक्छ, भोलि सार्वभौम सत्ता चाहिँ तपाईँको चाहिँ कमजोर हुन सक्छ र यो देशै चाहिँ भोलि चाहिँ के भने रहने नरहने अवस्था हुन सक्छ। नेपाली सेनाको आजको तदारुकता म देख्दा मलाई पनि चिन्ता लागेको छ, किनभने हामीसँग आज एउटै मात्र अपेक्षा भनेको चाहिँ नेपाली सेनाको छ र नेपाली सेना नै आज चाहिँ देशमा अशान्ति आउँछ भन्ने खालको आशंका गरिरहेको छ भनिसकेपछि यो असाध्यै गम्भीर अवस्था छ। यो गम्भीर अवस्थामा म फेरि पनि के अनुरोध गर्न चाहन्छु नेपाली नागरिकहरूलाई भने हामीले भनेको के हो भनेर भन्दा हामीले वर्षौंदेखि भनेको यो व्यवस्थाबाट, यो संविधानबाट, आजको संरचनाबाट, आजको विधिहरूबाट यो मुलुक कहीँ पनि रूपान्तरण हुनेवाला छैन।
होइन नि, जस्तो नि सर यहाँ राजा र नेतामा त धेरै फरक देखियो। यी नेताहरूलाई कुर्सी प्यारो हुँदो रहेछ, राजालाई जनता प्यारो हुँदो रहेछ। जुन 25 गते राति सेनाले राष्ट्र संस्था फिर्काउन चाहेको होइन, जुन नारायण हिटीको जुन सङ्ग्रहालयको बोर्ड हटाएको, नारायण हिटी सफा गरेको कुरा पनि अहिले बाहिरिसकेको छ। पूर्व प्रधानमन्त्री माधव नेपालले जनआस्थामा पनि भनेका छन्। तर राजाले स्वयं म फिर्किन चाहन्न, जेन्जीहरूको रगतमा म खेलबाड गर्न चाहन्न भनेको कुरा आइरहेको छ नि, भनेपछि के फरक देख्नुभयो तपाईँले?
हो,
महान हुन् राजा त्यसो भए।
यही कुरा नेपाली जनतालाई हामीले धेरै लामो समयदेखि बुझाउन खोजिरहेका थियौँ। हामीले के भन्न खोजिरहेका थियौँ भनेर भन्दा 62-63को 19-20 दिनको एउटा विशाल आन्दोलनमा स्वाभाविक प्रतिरक्षाका क्रममा 19-20 जना मान्छेले शहादत प्राप्त गरेको हो र त्यसमा कहिले पनि राज्यले चाहिँ निर्देशन दिएर, राजाले निर्देशन दिएर कोही पनि मान्छेलाई मारिएको थिएन। त्यति बेला यदि राजाले चाहन्थे भनेदेखि यहाँ दसौँ हजार मान्छेलाई मार्न सक्थे। माओवादीले 17,000 मान्छे मार्यो, तर राजाले चाहिँ दसौँ हजार मान्छेलाई त्यति बेला मार्न सक्थे नि त, लाखौँ मार्न सक्थे
लाखौँ मार्न सक्थ्यो नि। सिरियाको राष्ट्रपतिले तपाईँको 9 लाख मान्छे मार्दा त कुर्सी छोडेनन्।
हो। किनभने तानाशाह हो भने यदि
यदि कुर्सी प्यारो होइन, यदि शिरपेच प्यारो होइन, राजदरबार प्यारो, त्यो राजाको कुर्सी प्यारो थियो भने त जति नै मारिदिन्थ्यो नि।
जति पनि मार्न सक्थे। राजासँग सेना थियो, राजासँग बन्दुक थियो, त्यति बेला माओवादीसँग लड्न ल्याइएका झन् अत्याधुनिक अत्याधुनिक हात हतियार नेपाली सेनासँग थियो। त्यति बेला यदि राजाले चाहेको भए यो देश काठमाडौँमा चाहिँ तपाईँका हजारौँ मान्छे, लाखौँ मान्छेलाई मारेर आफ्नो श्रीपेच जोगाउन सक्थे।
त्यतिखेर अझ सामाजिक सञ्जालको पहुँच पनि थिएन, गोप्य हुन्थ्यो घटनाहरू, गोप्य गर्न सकिन्थ्यो नि।
तर पहुँच पनि थिएन, कति मान्छे मरे के मरे पनि राम्रोसँग थाहा हुन्थेन, रोक्न सकिन्थ्यो, यो विद्रोहलाई तपाईँको निमिट्यान्न बनाउन सकिन्थ्यो। तर राजाले के हो भने म राजा त्यति बेलासम्म रहन्छु जति बेलासम्म मेरा प्रजा खुसी रहन्छन्, म राजा त्यति बेलासम्म रहन्छु, म भोलि श्रीपेच बिना पनि राजा रहन सक्छु। किनभने आज के श्रीपेच लाएका छन् र श्री 5 ज्ञानेन्द्रले, तर पनि आज देशभरि उनको हाई हाई छ, उनलाई पुकारिरहेका छन्, अन्तिम आशाको केन्द्रका रूपमा हेरिरहेका छन्। त्यो भनेको के हो भने जुन देशमा राजा हुन्छ त्यो राजा र अभिभावकका रूपमा रहन्छ र राजाले आफ्ना छोराछोरी जस्ता नागरिकलाई मार्दैन, जनतालाई मार्दैन। तर आज तपाईँले राजा र केपी ओलीको फरक हेर्नुहोस्। केपी ओली 72 जनाको लासमा टेकेर रक्ताम्य हात लिएर आज पनि तपाईँको चाहिँ मुन्टो उठाएर गोमन सापले जसरी बोलिरहेको छ। केपी ओलीले राजीनामा दिन सके, तर 240 वर्षको विरासत बोकेको राज संस्थाले चाहिँ के हो भने नेपाली जनतालाई म मार्दिनँ भनेर चाहिँ खुरु खुरु लाएर तपाईँको ढाका टोपी लाएर नारायण हिटी छोड्ने हाम्रा राजा होइन, यही होइनन्। तर यिनीहरू आज तपाईँले हेर्नु देउवाहरू जसले राजा पाले ती मान्छेहरू आज नेपाली जनताबाट दुत्कारिएका दिनमा पासपोर्ट बनाएर भिसा लगाएर बसिरहेका छन्। के राजा ज्ञानेन्द्र कुनै देश गए, कहीँ भागे?
अहिले चान्स पाउँदा पनि जेन्जीको रगतमा खेलबाड गर्दिन भन्नु कति महानता हो।
कि धमिलो पानीमा माछा मारेर आउने यी जस्ता लुटेरा राजनीतिक दल हुन्, यी छापामारी चाहिँ तपाईँका चाहिँ के भने गुरिल्ला हुन्। राजाको त यो वंशले यो देश बनाएको, यो देशको स्वाधीनता, यो देशको अखण्डता, यो देशको सार्वभौम सत्ता निर्माण गरेको त्यो विरासत बोकेको संस्था कोही पनि आफ्ना नागरिकको रगतमा टेकेर सत्ताको चाहिँ तपाईँको चास्नी खान आउँदैन। राजाले के भन्नुभएको छ भने यदि अहिले माधव नेपालजीलाई म धन्यवाद दिन चाहन्छु, उहाँले रहस्य उद्घाटन गरिदिनु भयो। हामीले भनिरहेका थियौँ, पत्याएका थिएनन् यहाँका काङ्ग्रेस कम्युनिस्टहरूले, यहाँका विकृत वामपन्थीहरूले त्यो कुरा पत्याएका थिएनन्। ए कहाँ राजा पाए त आइहाल्छ नि, आउँदैन राजा भनेका थिए। तर के आज तपाईँका राजाहरूले छोडे सत्ता? छोडेका छैनन्। देउवाले सभापतिबाट राजीनामा दिए, केपी ओलीले अध्यक्षबाट राजीनामा दिए, प्रचण्डले राजीनामा दिए, यिनीहरूले दिन सके। यत्र मान्छे मर्दै गर्दा र यिनीहरूले निर्माण गरेको व्यवस्था आज खरानी भइरहँदा यिनीहरूलाई आज पनि त्यही सत्ता चाहिएको छ, उनीहरूको पार्टी सत्ता उनीहरूले छोडेका छैनन्, आज पनि उनीहरूलाई नेतृत्व चाहिएको छ। तर हेर्नुहोस् त राजा ज्ञानेन्द्र कति महान रहेछन्, त्यति सजिलैसँग गद्दी त्यागेर गए। म नेपाली जनतालाई मार्दिन भनेर। र आज नेपाली सेनाले महाराज तपाईँ आइदिनु पर्यो, यो देश चाहिँ विदेशीको कब्जामा जान सक्छ, तपाईँ आएर चाहिँ सम्हालिदिनु पर्यो भन्दै गर्दाखेरिमा पनि म ती कलिला युवाहरूको रगतमा टेकेर मलाई कुनै श्रीपेच लाउनु छैन। म त्यो श्रीपेच रगतले लतपतिएको श्रीपेचले मेरो वंशजको इज्जत धाम्दैन, त्यो रगतले लतपतिएको श्रीपेचले मेरो यो विरासतको चाहिँ के भने प्रतिनिधित्व गर्दैन। म नेपालको चाहिँ राज संस्था भनेको यो एउटा गौरवशाली संस्था हो। यो गौरवशाली संस्थाको चाहिँ म इमेजलाई चाहिँ म बिचरा कलिला युवाहरूको रगतमा लतपतिएर म आउँदिनँ। मलाई सबै नागरिकले, सबै राजनीतिक दलले भोलि यो देश नरहने अवस्था हुँदै गर्दा जुन दिन राजा भनेर पुकार्छन्, म कतै भागेको छैन, म यहीँ छु, नेपाली जनतासँगै छु, खालि मेरो टाउकोमा श्रीपेच छैन, म यहीँ छु। मलाई सबै नागरिकले बोलाएका दिन, सबैले पुष्पगुच्छा लिएर आएका दिन म आएर म सम्हाल्न सक्छु, आउँछु, तयार छु। तर आज म कुनै बन्दुकको नालमा टेकेर आउँदिनँ। तर आजका यी कम्युनिस्टहरू के हो, यिनले के भनेका हो? बन्दुकको नालमा सत्ता ल्याउने भनेको होइन, बन्दुकको नालमा ल्याउन त ल्याउनु भयो सत्ता, तर के भयो? खरानी भयो। यसको जवाफ दिनुपर्छ। प्रचण्ड, केपी ओली, शेरबहादुर देउवाहरूले एउटा युगीन प्रश्नको उत्तर दिनुपर्नेछ। 30-40 वर्षको बीचमा तपाईहरुले विभिन्न वादका कुरा ल्याउनु भयो, समाजवाद, साम्यवाद, गणतन्त्र, संघीयता, के के कुन्नी के के ल्याउनु भयो, तर आज तपाईहरुको यो वादले खरानी भयो र यही खरानी तन्त्रमा टेकेर यदि तपाईहरुले आज पनि ठुला कुरा गर्ने र यी खरानी तन्त्रका मतियारहरूको झोला बोकेर हिँड्नेहरू आज जसरी जेनजी पुस्ताले झोले अभियान चलाइरहेका छन्, म अनुरोध गर्न चाहन्छु जेनजी पुस्ताका साथीहरूलाई, यो देशबाट काङ्ग्रेस, एमाले, माओवादी जस्ता राजनीतिक दललाई हामीले जबसम्म निमिट्यान पार्न सक्दैनौँ, जबसम्म काङ्ग्रेस, एमाले र माओवादीका नाममा नेपाली जनतामाथि शोषण गर्ने तलदेखिका माथिसम्मका चाहिँ तपाईँका दलाल बिचौलिया नेताहरूलाई हामीले चाहिँ पनि निस्तेज गर्न सक्दैनौँ, तबसम्म जेनजी आन्दोलनको भावना पनि पुरा हुँदैन। र हामीले जबसम्म राजा प्रत्यक्ष राज संस्था सहितको प्रजातन्त्र, जसमा संवैधानिक रूपमा चाहिँ राजा रहने राष्ट्र प्रमुखका रूपमा र सरकार प्रमुखका रूपमा प्रत्यक्ष निर्वाचित हुने कार्यकारी प्रधानमन्त्री ल्याउने, संघीयताको खारेजी गर्ने, सनातन वैदिक हिन्दू राष्ट्र जहाँ बौद्ध, किराँत, बोन जस्ता मौलिक धर्मावलम्बीको रक्षा हुन्छ, विशिष्ट सभ्यताको रक्षा हुन्छ, त्यो खालको व्यवस्थामा हामी नगइकन यो देशमा जेनजी पुस्ताले भनेको वा आज राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका आज चाहिँ जनताले खोजिरहेका पार्टीहरूले भनेको कुरा भनेको के हो भने यो व्यवस्थाले एक परिवर्तन गर्दैन, दुई गर्दैन, तीन गर्दैन, भोलि फेरि बाँकी रहेका संरचना पनि खरानी बनाउन मन छ भने मात्रै यही संविधानमा टेकेर, यही संविधानलाई ठिक भनेर, यही संविधानको दायराको चिन्ता लिएर सुशीला कार्की अगाडि बढ्नु होला। नत्र यदि तपाईँलाई अझै पनि समय छ, तपाईँले क्रान्तिको यदि तपाईँ नेता हो भने, क्रान्ति पछाडि बनेको अन्तरिम सरकारको तपाईँ प्रधानमन्त्री हो भने तपाईँले त्यो क्रान्तिको भावना अनुसार काम गर्नुहोस् र तपाईँले सर्वेक्षण गर्नुहोस् आज देशभरिका नेपाली नागरिकहरू के चाहिरहेका छन्, पूर्वदेखि पश्चिमसम्म जानुहोस्, नेपाली नागरिक के भनिरहेका छन् भने यो देशमा हामीले राजा फालेर आज यो खरानी देख्न लागिरहेछ, हामीबाट ठुलो गल्ती भयो, हामीबाट ठुलो त्रुटि भयो भनिरहेका छन्। बीपीका पार्टी जसले बीपीलाई राजाले असाध्यै दुःख दिँदाखेरिमा पनि संवैधानिक राजाको एजेन्डा छोडेन, जसले भारतमा निर्वाचनमा गएर बस्न पर्दाखेरिमा पनि नेपालमा राजा चाहिन्छ राष्ट्रियताका निम्ति भन्यो, त्यो बीपीका चाहिँ तपाईँका चाहिँ चेला चपेटाहरू आज माओवादीको प्रचण्डको टाङमुनि छिरेर आज गणतन्त्रको ताली पड्काइरहँदाखेरिमा आज के भयो? शेरबहादुर देउवा मरणासन्न हुने गरी कुटिए, आज देशबाट भाग्न पर्ने अवस्था सिर्जना भयो। आज काङ्ग्रेसको चाहिँ यो हविगत छ, एमाले माओवादीको यो हविगत छ, अझै पनि काङ्ग्रेस, एमाले र माओवादीका मान्छेले बुझ्दैनन्। र अब पनि यति सादगी राजा यो चाहिँ भने ठुलो क्रान्तिपछि पनि यही देशमा बसेर यही देशका जनतासँग हातेमालो गरेर मन्दिर, मस्जिद, गुम्बा गएर बस्ने राजा गाउँ गाउँ जाँदाखेरिमा आज राजाको यो अवस्था हुँदा, राजाको यो उच्च स्वीकार्यता हुँदाखेरिमा पनि राजा के भनिरहेका छन् भने मलाई सबै राजनीतिक दल र नागरिकले नभनिकन म राजा बन्न आउँदिनँ भनिराखेका छन्। तर यत्रो रगतको होली खेलेर पनि यिनीहरू अझै पनि मै हो पार्टीको नेता, हाम्रै पार्टी ठिक, हाम्रै व्यवस्था ठिक, हाम्रै संविधान ठिक भनेर यदि तपाईँहरू भनिरहनुहुन्छ र ती भन्ने नेताहरूलाई यदि बौद्धिक वर्गले, पेसागत वर्गले अझै पनि साथ दिन्छ भने तपाईँहरूले तपाईँहरूमाथि मात्र होइन, नेपाली समाजमाथि र भावी सन्ततिहरूमाथि पनि घोर अन्याय गरिरहनु भएको छ, घोर अपराध गरिरहनु भएको छ। यो अपराध नगर्नुहोस्। यदि अपराध तपाईँले गर्नुभयो भने तपाईँलाई भोलि जेनजी पुस्ताले मात्र होइन, जेनवाई पुस्ता, जेनजी पुस्ता, अल्फा पुस्ता, सबै पुस्ता अगाडि आएर तपाईँहरूको नामो निशान हामी मेटिदिन्छौँ भन्ने म चेतावनी दिन चाहन्छु।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, धन्यवाद, नमस्कार, शुभ दशैं।